औपचारिक जाउँ कि कस्तो जाउँ?
होइन होइन, औपचारिक होइन, अनौपचारिक जाउँ ल। के औपचारिक जानु र? औपचारिक जानु, पोडकास्टै हो त यो।
है ल विनोद सर, तपाईँलाई मेरो भिडियोमा स्वागत छ।
जान्दैन। धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
आराम सर, धेरै पछाडि यसरी बस्नु पाइयो सर, खुसी लागिरहेछ।
त्यही त, लगभग हामी 1-1.5 वर्ष पछाडि भेट्ने मौका पाइयो।
हो नि सर। हजुर,
भेट्न त बिचमा भेट भइरहेकै हो, तर पनि औपचारिक रूपमा भिडियोमा चाहिँ हामी लामो समय पछाडि फेरि आएका छौँ।
त्यो त हजुर।
के छ त बिचमा के कसो गर्दै हुनुहुन्छ अहिले?
अब आफ्नो काम त छँदैछ होइन, प्लस अब अलिकति सामाजिक सञ्जालतिर नै अलिकति काम गरिरहेको छु होइन, त्यस्तै छ सर।
हजुर। ए साँच्ची तपाईँले अब सामाजिक सञ्जालको कुरो निकाल्नुभयो होइन, अब निकै लामो समय भयो तपाईँ पनि युट्युबमा कन्टेन्ट क्रिएसन गर्नुहुन्थ्यो पहिला मभन्दा अगाडि होइन, अनि के हो कसो हो भनेर होइन यसो साथीभाइ सोध्ने होइन, कसरी गर्ने भन्ने सन्दर्भमा पनि निकै अगाडिदेखि हाम्रो कुराकानी हुन्थ्यो है।
हजुर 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 हजुर, हो एकदम सर, धेरै 8-10 वर्ष अगाडि होला
आजभन्दा लगभग 10 वर्षै जस्तो अगाडिको कुरो। तपाईँ फेरि तपाईँको परिचय चाहिँ अलिक धेरै खालको छ क्या।
होइन,
तपाईँले फिल्म पनि निर्माण गर्नुभयो, डिरेक्सन पनि गर्नुभयो होइन, अनि त्यस पछाडि म्युजिक भिडियोहरू धेरै गर्नुभयो होला, अनि अब यता के अरे युट्युबमा पनि कन्टेन्ट क्रिएसन गर्ने, अनि जागिर पनि पछि जोइन गर्नुभयो।
एक जमानामा गरेको। हजुर हजुर, हो सर, हजुर हजुर
त्यस पछाडि फेरि अहिले पनि तपाईँ चाहिँ युट्युबमा पनि र फेसबुकमा पनि कन्टेन्ट बनाउनुहुन्छ होइन।
हजुर, थोरै बनाउँछु।
यो कन्टेन्ट क्रिएसन गर्दाखेरि खास चाहिँ अब यो एउटा कस्तो हुन्छ भनेदेखि म पनि त्यो गर्ने हुनाले मेरो चाहिँ अनुभव के छ भन्दाखेरि एउटा लत जस्तो हुँदो रहेछ क्या।
हो एक्ज्याक्टली सर।
एउटा सुरु सुरुमा चाहिँ अब यो कसरी गर्ने भन्ने अन्यलता हुन्छ, त्यस पछाडि अब केही कुराहरू सिकेर गरिसके पछाडि चाहिँ अब एक दुईवटा बनाइसके पछाडि छोड्यो भने कि त छोडेको छोडेको हुने रहेछ।
हजुर
अलिकति केही लामो समय काम गरिसके पछाडि चाहिँ फेरि त्यसलाई कन्टिन्यू दिउँ होइन, अब छोड्छु भने पनि त्यसलाई नसकिने रहेछ।
हजुर हजुर, नसकिने।
तपाईँलाई चाहिँ त्यही भएर हो कि आजसम्म गर्नु भएको कि अथवा केही त्यसबाट चाहिँ अर्निङको एउटा चाहिँ हुन्छ नि मान्छेलाई, त्यो अर्निङले गर्दा पनि तानिरहेको हो कि अथवा खास के कारणले तपाईँ चाहिँ कन्टिन्युटी दिनुभयो?
हजुर हजुर, अनि एउटा आफ्नो प्यासन पनि हुँदो रहेछ होइन सर। अब जतिसुकै छोड्छु भने त्यो छोड्नु सम्भव सकिँदैन क्या सर। जतिसुकै अब म अब यता हाम्रो आफ्नो जब त छँदैछ होइन, त्यता काम गर्नु परिहाल्यो। प्लस उब्रेको टाइममा चाहिँ नयाँ नयाँ होइन अब क्रिएटिभिटी केही गरौँ होइन, त्यतातिर मात्रै ध्यान जाँदो रहेछ क्या सर, नयाँ काम गरौँ होइन अलिकति। अनि अब अहिले पछिल्लो समय यो अब यो डिजिटल क्षेत्रमै
हजुर।
काम गर्नु अलिक सहज छ नि त अरूभन्दा। अब नेपालमा पनि धेरै सहज छ अहिले त। अब पहिले पहिले चाहिँ अब युट्युबहरू मात्रैबाट मात्रै हुन्थ्यो भने प्लस अहिले चाहिँ फेसबुकबाट पनि राम्रो गर्न सक्यो भने बाँच्न सकिन्छ सर।
भनेर मतलब तपाईँले सुरुमा फिल्म भोजपुरमा सबैभन्दा पहिला सायद तपाईँहरूले नै बनाउनु भयो क्यार है, विदेशीको स्वास्नी भन्ने एउटा चलचित्र, त्योभन्दा अगाडि पनि गर्नुभयो कन्डिसन के?
हामीले बनाउनु सुरु गऱ्यौँ अगाडि दुई, त्योभन्दा अगाडि कन्डिसनभन्दा अगाडि अदृश्य सपना भन्ने थियो।
ए ए ए अदृश्य सपना चाहिँ पहिलो हो।
हजुर हजुर, पहिलो हो अदृश्य सपना चाहिँ हामीले बोखिममै गऱ्यौँ।
ए ए हजुर हजुर हजुर।
प्लस भोजपुर जिल्लाभरि प्रदर्शन गरेको चाहिँ कन्डिसन पछाडि कन्डिसन फिल्मदेखि चाहिँ हो।
ए ए ए ए ए भनेपछि पछाडि अदृश्य सपना पहिलो थियो, कन्डिसन दोस्रो भनेपछि हाम्रो सहकार्य तेस्रो काममा भएको थिएछ क्यार होइन, विदेशीको स्वास्नीमा।
हजुर दोस्रो हो। त्यस त्यस टूमा चाहिँ हो, वानमा त भएन, वानमा भएन।
मैले टूमा चाहिँ ए वानमा भएन है, ए म टूमा आएँ, टूमा हो।
वानमा चाहिँ कस्तो भयो भने हामीले यतै बनायौँ होइन, अब त्यो चाहिँ अब सिक्ने अवसर पनि भयो त्यति बेला होइन।
ए हजुर हजुर।
त्यसपछि त्यही सिकाइलाई चाहिँ अलिकति त्यसबाट चाहिँ अलिकति सिक्दै फेरि हामीले टू बनाएको नि सर।
ए ए त्यही त, यो सायद 69-70तिरको कुरा होला।
हो हजुर हो सर।
तपाईँहरू आउनुभएको थियो गीत सङ्गीतको चाहिँ केही म्युजिक भिडियो काम गर्नुहुन्थ्यो क्यार, अनि मसँग गीतको लागि आउनुभएको थियो।
त्यो बेला चाहिँ फेरि हामी म्युजिक भिडियो काम गर्थ्यौँ क्या सर। हजुर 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 हजुर,
मैले चाहिँ सायद त्यति बेला अब त्यति धेरै अब चिनजान पनि थिएन, अब काम पनि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने त्यति थाहा थिएन, अनि मैले चाहिँ त्यही होला पहिलो भन्ने सोचिरहेको थिएँ क्या।
थिएन हजुर, थाहा थिएन हजुर। हजुर,
ए ए भनिसके पछाडि निकै लामो समय, ए 12 वर्ष, 12 वर्ष।
12 वर्ष भइसक्यो नि सर। 12 वर्षमा खोइ खोलै फर्किन्छ भन्थे होइन, र जिन्दगीमा केही फर्केको छैन सर, ठिकै छ चलिरहेछ।
होइन तर अब के अरे अब त्यो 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 फेस हेरी त अहिले धेरै राम्रो गर्नुभएको छ नि।
हजुर
बिचमा तपाईँले चाहिँ थुप्रै म्युजिक भिडियोहरू पनि गर्नुभयो, चलचित्रको कामहरू पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब होला भलै त्यो होइन राष्ट्रिय रूपमा चलेन होला होइन, तर पनि काम त काम हो नि त, त्यो हिसाबले गर्नुभयो, त्यही नै ठुलो कुरा हो है।
हजुर हजुर, काम हो हजुर, एक्ज्याक्टली सर।
अनि अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय अब थोरै चाहिँ यो फेसबुकलाई अलिकति फेसबुकतिर काम गरेको छ मैले एक्ज्याक्टली भन्नुपर्दा होइन।
हजुर।
युट्युबमा चाहिँ अलिक कम टाइम दिइरहेको छु मैले, तर प्लस अब यसलाई युट्युबलाई पनि फेरि दिनु चाहिँ पर्ने रहेछ होइन। युट्युब जतिको अलिकति भरोसिलो चाहिँ अलिक अरू कम छ क्या सर।
हो।
त्यो त तपाईँलाई थाहा छ होइन, अब म भन्दैन, हजुर धेरै अगाडि हुन्छ युट्युबमा होइन। मलाई लाग्छ सम्भवतः तपाईँ भोजपुर जिल्लामा पहिलोपटक युट्युबमा चाहिँ 100K subscriber पुऱ्याएर चाहिँ सिल्भर प्ले बटन थाप्दै हुनुहुन्छ चाँडै नै।
खोइ अब हेरौँ होइन, आशा चाहिँ छ, कोसिस गरिरहेको छु होइन।
हजुर सर। हजुर सर।
अब यो जस्तै मैले त अब फेसबुकमा त भर्खरै भर्खरै हो, धेरै भएको छैन होइन।
हजुर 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 हजुर
मोनिटाइजेसनको यो जुन कन्टेन्ट मोनिटाइजेसनको अप्सन अहिले नेपालमा खुल्ला छ, त्यो पनि अब कतिपयले भएको छैन, कतिको भइरहेछ।
हजुर हजुर
मेरो पनि मोनिटाइज चाहिँ भएको थियो, तर मैले चाहिँ त्यति अब फेसबुकमा काम गर्न सकिनँ क्या।
हजुर
अब हुन त फेसबुकबाटै राम्रो अर्निङ गर्नेहरू पनि भोजपुरमा अहिले पछिल्लो समयमा थुप्रै साथीहरू हुनुहुन्छ होइन।
एक्ज्याक्टली। हजुर हजुर
तर अब मैले चाहिँ फेसबुकमा त्यति धेरै त्यो गर्न सकिनँ।
हजुर
अब तपाईँले फेसबुकमा राम्रो गरिराख्नु भएको छ। यो फेसबुक र खास युट्युबको अल्गोरिदम अलिकति चाहिँ फरक भएर हो कि के हो, मैले चाहिँ बुझिनँ। तपाईँलाई के लाग्छ? तपाईँ दुइटै प्लेटफर्ममा काम गरिराख्नु भएको छ।
हजुर। कस्तो लाग्यो भने मलाई चाहिँ अब जस्तै युट्युबले चाहिँ हामीले जस्तै कुनै गलत काम गरिरहेको छौँ होइन युट्युबमा, जस्तै कुनै कपिराइट्स म्युजिकहरू चाहिँ युज गरिहाल्यौँ भने बाइचान्स हामी झुकेर युट्युबले देखाइदिइहाल्छ क्या होइन सर, यो कपिराइट्स कन्टेन्ट भनेर आइहाल्छ क्या।
हजुर। ए अँ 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 त्यो त अगाडि हो।
तर फेसबुकमा चाहिँ त्यस्तो हुँदैन रहेछ क्या सर।
अँ अँ गरियो
युज गरियो त्यो चाहिँ कहिले आउँछ आउँछ क्या अब।
है।
अनि त्यसले चाहिँ पुरै अब फेसबुकमा के अरे युट्युबमा चाहिँ जस्ट के अब कपिराइट्स कम भनेर आउँछ, त्यो हटाए सल्भ भइहाल्छ होइन।
अँ अँ अँ
फेसबुकमा चाहिँ डाइरेक्ट डिमोनिटाइज भइदिने क्या।
ए त्यस्तो हो।
हजुर। अनि त्यो हुँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ सर।
ए ए मेरो पनि के समस्या हो, पछिल्लो समय फेसबुकमा छैन।
हजुर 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 हजुर
अलिअलि अर्निङ त नभएको होइन, मेरो पनि हुँदै नै थियो होइन। तर पछिल्लो समय चाहिँ अर्निङ चाहिँ जिरो नै छ मेरो चाहिँ फेसबुकमा।
हजुर
अब मैले चाहिँ अब युट्युबमै गरिरहेको छु, राम्रो पनि त्यहीँबाट भइरहेछ मलाई र त्यसलाई नै कन्टिन्यू दिइरहेको छु मैले चाहिँ।
हजुर
अब फेसबुकमा चाहिँ मैले त्यति धेरै काम गर्नु, फेरि अब कस्तो भने मेरो चाहिँ पेज भन्दा पनि प्रोफाइल मोनिटाइज भयो क्या।
हजुर
अब पेज भएको भएदेखि चाहिँ होइन अलिकति गरिन्थ्यो होला। अब युट्युबको कन्टेन्टहरू त्यता लाएर पनि होइन अलिकति चाहिँ मिलाएर यो त एउटा सुविधा छ नि त, त्यो गरिन्थ्यो होला।
हजुर हजुर हजुर
तर मेरो चाहिँ प्रोफाइल भइसके पछाडि अब युट्युबको भिडियो प्रोफाइलमा हाल्नु पनि अलिकति होइन अप्ठ्यारो हुने, त्यो भएको हिसाबले मैले चाहिँ त्यति काम गरिनँ।
हजुर
अब पछिल्लो समयमा फेसबुकबाट धेरै होइन अर्निङ गर्नेहरूको एउटा चाहिँ अहिले लहरै देखिएको छ क्या।
अँ ल सर,
अब त्यो तपाईँको एक वर्ष लाखौँ रुपियाँ कमाइ हुन्छ फेसबुकबाट भन्ने खालको चाहिँ नि कन्टेन्टहरू पनि हामी हेरिरहेको हुन्छौँ।
एक वर्ष हुन लाग्यो सर। हुन लाग्यो। अँ
तर वास्तवमा कमाइ कसरी हुँदो रहेछ सर?
कमाइ।
कन्टेन्ट मतलब अब तपाईँले गरिराख्नु भएको क्याटेगोरी के छ र कस्तो कन्टेन्टमा बेसी कमाइ हुँदो रहेछ, तपाईँले केही अनुभव गर्नुभएको छ?
हजुर, मेरो अनुभवमा चाहिँ के रह्यो भन्नुहुन्छ भने सर, यो कन्टेन्ट चाहिँ जस्तै फलोवर्सहरू त्यहाँको जुन भ्युवर्सहरू चाहिँ नेपाली भ्युवर्समा त फेसबुकमा एकदमै कम कमाइ हुन्छ सर।
अँ हो।
अब 2-3 लाख भ्युज हुँदा पनि $1 पनि आउँदैन क्या सर।
अँ है।
5 लाख हुँदा नि $1 पनि नआएको रेकर्ड छ क्या सर। त्यो त अति भयो नि त सर।
त्यो त अति हो, युट्युबमा त धेरै माथि छ त्योभन्दा होइन।
त्यही त नि। तर एक्ज्याक्ट त्यो भ्युवर्सहरू चाहिँ बाहिरको यदि फलोवरहरू बाहिरको भयो भने चाहिँ नर्मल्ली मिनिमम 1 लाख भ्युज बराबर 2-3 डलरभन्दा माथि चाहिँ आउँछ।
अँ हजुर। है। अँ
अनि अर्को कुरो के रहेछ भने अलिक अहिले क्रिएटरहरूलाई चाहिँ के छ भने युट्युबमा भन्दा फेसबुकमा ग्रो हुनु अलिक चाँडो छ, छिटो हुन्छ क्या सर, सजिलो छ क्या।
अँ सजिलो भएर पनि होला है।
हजुर हजुर।
अँ
त्यो भएर पनि मान्छे अलिअलि पछिल्लो समय फेसबुकतिर अलिकति बढी होइन लागिरहनु भएको छ।
होइन, अहिले यो त फेसनै भइरहेछ नि होइन।
हजुर हजुर, जसले मोनिटाइज गरिदिने होइन।
हो हो।
हजुर
त्यस्तो छ। तर अब जे भए पनि एउटा होइन अलिकति कमाउने होइन पछिल्लो समयमा जुन अर्निङ गर्ने एउटा पाटो छ नि, त्यो चाहिँ डिजिटल प्लेटफर्मले अति राम्रो एउटा दिएको छ क्या है।
हजुर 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 हो हो
अब किनभने अब पहिला त पैसा कमाउने भन्ने बित्तिकै अलिकति चाहिँ होइन कि त जागिर खानुपर्छ होइन, कि व्यापार गर्नुपर्छ अथवा चाहिँ विदेश जानुपर्छ कि होइन, त्यस्तै किसिमको चाहिँ एउटा मान्छेको सोचाइ थियो नि त।
त्यो थियो थियो बाध्यता, त्यहाँ विकल्पै थिएन क्या।
विकल्प पनि थिएन। तर अब अहिले त तपाईँको के छ भन्दाखेरि होइन राम्रो कन्टेन्ट बनाउन सक्यो र यदि त्यो चलिदियो भने त तपाईँको डिजिटल प्लेटफर्मबाट एकदम त्यो नसोचेको कमाइ नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है।
हजुर हो हो त, त्यो धेरै साथीहरूले को अनुभवमा पनि त्यही छ होइन सर।
हो हो हो
पछिल्लो समय उहाँहरूको अनुभव सेयर गर्नुहुन्छ नि त, त्यही छ उहाँहरूको होइन, उहाँहरूलाई इजिली छ
हो।
अहिलेसम्म तपाईँले जस्तै अब डिजिटल प्लेटफर्मबाट युटुब भनौँ अथवा फेसबुक भनौँ अथवा अरू कुनै माध्यमबाट तपाईँले मन्थली, अब मन्थलीको कुरा गरौँ न होइन, मन्थली अधिकतम कतिसम्म कमाउनु भएको छ?
हजुर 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 हजुर। त्यति साह्रो छैन मान्छेले फेरि झट्टै भनिहाल्दाखेरि मान्छेले ज्यादै धनी ज्यादै होइन, अब हुन्छ नि धेरै कमाउँदो रहेछ भन्नुहुन्छ होला फेरि होइन, धेरै फुर्ती लाग्यो भन्नुहुन्छ होला होइन।
होइन, यसो अनुमानित भन्नु न। होइन, त्यो भन्दा पनि एउटा
नर्मली एउटा कर्मचारीले भन्दा चाहिँ बढी कमाइ छ।
होइन, मतलब यो कुरालाई नेगेटिभ लिनुहुन्न, किनभनेदेखि एउटा चाहिँ यो एउटा मोटिभेसन पनि हुनसक्छ कि।
हो हो हो
जस्तै कस्तो भनेदेखि अब मेरो अनुभवमा पनि मैले पनि कहिलेकाहीँ अर्निङको विषयमा भिडियोहरू बनाइराखेको हुन्छु क्या।
हजुर,
मेरो अनुभव पनि के छ भन्दाखेरि होइन, मैले गर्दा पनि हुन्छ भने तपाईँले गर्दा पनि हुन्छ होइन, अर्को जो कोहीले गर्दा पनि त भयो नि त होइन।
हो
आखिर चाहिँ त्यो प्लेटफर्म त सबैको लागि बराबर हो।
हो, एक्ज्याक्टली
अब त्यहाँ गर्ने मेहनतको कुराहरू होइन, अब सृजनात्मकताको कुराहरू फरक कुरा हो, त्यो आफूले कसरी गर्न सकिन्छ भन्ने कुरा कोहीले हामीभन्दा अझ राम्रो तरिकाले गर्न सक्ला होइन, कसैले अब होइन ठिकै गर्न सक्ला, त्यो त एउटा प्लेटफर्म न हो।
हजुर, हो
तर अब त्यहाँबाट कमाइ चाहिँ कस्तो हुन्छ भन्ने एउटा कौतूहलता चाहिँ सबैलाई हुन्छ नि त।
हो,
अनि यदि चाहिँ अब हामीले कमाइ यो हिसाबले हुन्छ भनेर एक किसिमले फेयरली भनिदिँदाखेरि होइन, एउटा कोही मान्छे मोटिभेट भएर कोही मान्छेले गर्न सक्छ नि त भन्ने आधारले मात्रै यो कुरा।
हजुर हजुर, हो त, हो, त्यही त, त्यस्तै त्यही त। अब पछिल्लो समय चाहिँ के छ भने नेपाली समाजमा चाहिँ पढेर जागिर अनिवार्य खानुपर्छ होइन, लोकसेवा नाम निकालेर अनिवार्य जागिर खानुपर्छ भन्ने एउटा छ नि त, त्योभन्दा विकल्पै छैन होइन भन्ने एउटा एक खालको छ नि त।
हो, छ
त्यो लोकसेवा नाम निकाल्नेले ल अहिले पछिल्लो समय ल तलब बढेर यताउता गरेर 40-50 हजारसम्म कमाउनुहुन्छ होइन, उहाँहरूको स्यालेरी त्यति छ होइन, ल अहिले बढेर
लगभग अहिले चाहिँ सरकारी जागिरको त्यही हो। अब स्टार्टिङ पोइन्टमा जाने हो भने 30-40 हजारको चाहिँ नि एउटा के भन्छ त्यति चाहिँ स्किल हुन्छ भनौँ न होइन, हुन्छ भनेपछि
त्यही त, हजुर हुन्छ। त्योभन्दा कम टाइम दिएर डिजिटलमा त्यति धेरै 10 to 5, 10 to 4, 9 to, अहिले त 9 to 5 होइन टाइम दिनुपर्छ। त्योभन्दा कम टाइम दिएर पनि यसमा चाहिँ त्योभन्दा धेरै कमाउन सकिन्छ, त्यति चाहिँ हो सर।
पनि त्योभन्दा हो हो, अनि त्यो चाहिँ मैले पनि अनुभव गरेको छु कि अब म पनि युट्युबमा काम गरेको करिब 5-6 वर्ष त 5 वर्ष त कम्प्लिटै भइसक्यो होइन।
फेरि हजुर हजुर हजुर, मजाले, हजुर हजुर,
अनि त्यो अनुभव लाग्छ। त्यो हुनाले गर्दा पनि अब अहिले जागिरै खानुपर्छ, व्यापारै गर्नुपर्छ भन्ने हो भने त खाए राम्रो गरे राम्रो, नभए पनि एउटा चाहिँ आफ्नो एउटा सोसल मिडियामा आफ्नो एउटा चाहिँ यो जुन प्लेटफर्म छ नि त्यसलाई युज गरेर चाहिँ आफूले एउटा जीविकोपार्जन गर्न सकिन्छ, आर्थिक होइन स्तर बढाउन सकिन्छ भन्ने चाहिँ त्यो पनि सम्भावना रहन्छ भन्ने मलाई लाग्छ होइन।
खाएर राम्रो हो, एक्ज्याक्टली सर।
हो, ठिक हो त्यसो भए।
यो चाहिँ हाम्रो समाजमा चाहिँ एउटा खालको भाष्य सिर्जना भएको छ क्या, अब जस्तै सरकारी जागिरभन्दा विकल्पै छैन होइन, यस्तो कुराहरू क्या गर्ने होइन। आखिर त हुन त अब जे भए पनि एउटा बाँच्नको लागि त हो नि होइन।
हो, हुन त अब अहिलेभन्दा करिब करिब अब 5-10 वर्ष भनौँ न, 10 वर्ष अगाडि चाहिँ त्यस्तै नै थियो।
हजुर,
अब जागिर खानुपर्छ होइन, अनि कि व्यापार गर्नुपर्छ कि विदेश जानुपर्छ भन्ने नै थियो क्या।
हो
हामीले पनि त्यो अलिकति केही न केही त्यो चिजहरू फेस गरेर आइयो। अनि अहिले पछिल्लो समय चाहिँ अब त्यो मात्रै रहेछ, अन्य थुप्रो अब अहिलेको प्रविधिको युगसँग खेल्न सक्दाखेरि हुने रहेछ भन्ने चाहिँ मेरो पनि अनुभव।
हो हो, त्यही त। कोही मान्छे जागिर खाएर त के अरे बिलिनियर त भएको छैन नि त होइन सर।
हो
तर जस्तै अहिले भर्खर रिसेन्टली नै हाम्रो मिस्टर बिट्सले चाहिँ 500 मिलियन चाहिँ सब्सक्राइबर पुऱ्याउनु भयो होइन।
हो
त्यो त अहिलेको हिस्ट्री होइन, एक खालको इतिहासमै पहिलो व्यक्ति हो नि त उहाँ त, उहाँ बिलिनियर हो नि त। अनि यही क्षेत्रलाई चाहिँ मा चाहिँ टेकेर चाहिँ मान्छेहरू त्यो ठाउँमा पुग्नु भएको छ क्या, धेरै छन् एक्जाम्पलहरू।
तर एकदमै राम्रो चिज हो यो है, यसलाई चाहिँ सदुपयोग गर्न सक्दाखेरि हुन त अब धेरै दुरुपयोग भएको छ होइन।
हजुर हो त नि, अँ
त्यसलाई अब यो जुन सोसल मिडियाको आफ्नो प्लेटफर्मले पनि त्यसलाई होइन नियन्त्रण गर्नुपर्छ होइन।
हो हो हो
तर यसको सदुपयोग गर्दाखेरि अब यो चाहिँ एउटा कस्तो हुँदो रहेछ भने सहयोगी जस्तो पनि क्या। अब जस्तै तपाईँको सोसल प्लेटफर्मबाट कमाउनै पर्छ भन्ने छैन, आफ्नो बिजनेसको विज्ञापन गर्न पनि सकिने रहेछ होइन, एउटा फेस भ्यालु क्रिएट गर्न पनि सकिने रहेछ, राम्रो कुराहरू के अरे चाहिँ अब एउटा सञ्चार गर्न पनि सकिने रहेछ होइन।
हो एक्ज्याक्टली, हो हो हो
त्यो हुँदाखेरि यो अत्यन्तै राम्रो एउटा प्लेटफर्म छ, यसलाई सही ढङ्गबाट सदुपयोग चाहिँ गर्न सके राम्रो हुने रहेछ भन्ने चाहिँ हो।
हो
तर के छ भन्दाखेरि अब होइन फेरि अब त्यो एउटा दर्शक श्रोतालाई त्यो नजरले हेर्नु पनि भएन, उहाँहरूको चोइस होइन।
हो त नि, हो त नि, हो
अब त्यस्तै कन्टेन्टहरू होइन, त्यस्तै चिजहरू चाहिँ फेरि के छ भन्दाखेरि प्रमोट भइरहेको कुराले गर्दा चाहिँ अलिकति हेर्ने पनि विषयहरू पनि होइन चाहिँ कस्तो चिजहरूलाई चाहिँ मान्छेले मन पराइरहेछ होइन, त्यो त्यतातिर गर्दाखेरि नकारात्मकतिर तातिर धेरै गइरहेको जस्तो पनि देखिन्छ क्या है।
हो हजुर हजुर सर। त्यो त यसलाई चाहिँ अब थप मैले चाहिँ के गरेको छु भने सर, जस्तो सामाजिक सञ्जाललाई चाहिँ टेकेर चाहिँ थप बिजनेसतिर चाहिँ म अलिकति काम हामी गरिरहेको छौँ क्या सर अहिले पछिल्लो समय।
हो, भन्नाले कस्तो?
त्यसलाई टेकेर चाहिँ हामीले जस्तै यसलाई प्रमोसन गर्नको लागि अब सामाजिक सञ्जाल हामीसँग छँदैछ, त्यो भएको कारणले गर्दाखेरि अब हामी प्लस अरू कामहरू पनि गर्छौँ क्या, फोटोग्राफी, भिडियोग्राफी होइन, अनि प्लस डेकोरेसनको कामहरू चाहिँ हामीले गर्नको लागि चाहिँ हामी सबै कुराको डेकोरेसन, हामी जस्तै पार्टी होइन, विभिन्न बिहे सबै कुराहरूको हामी डेकोरेसन गरिदिन्छौँ क्या।
हो हो। ए ए ए भनेको मतलब डेकोरेसन चाहिँ के को लागि? बिहे भोजतिर? ए ए ए ए अँ है, तपाईँहरूले त्यो पनि गर्दा
अनि त्यसलाई चाहिँ प्रमोसन गर्नको लागि हामीले आफ्नो सामाजिक सञ्जाललाई सदुपयोग गरेका छौँ, सजिलो छ।
हो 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 हो, त्यहाँबाट कन्ट्याक्टमा पनि आउनुहुन्छ होइन?
आउनुहुन्छ त्यसपछि हजुर हजुरले घन्टामा कति ल्याइदिनुहुन्छ?
कहिलेकाहीँ होइन, यस्तो रहेछ। अब तपाईँ हामी चाहिँ के छ भन्दाखेरि अब पहिलादेखिको चिनजान साथी भएको हिसाबले पनि उसलाई भन्यो भने चाहिँ उसँग कन्ट्याक्ट हुनसक्छ भन्ने हिसाबले पनि तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट नहुँदा पनि मसँग कन्ट्याक्ट गरेर मलाई भनिदिनु न भन्ने चाहिँ आइरहेको हुन्छ क्या।
हजुर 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 सर,
अनि सञ्जाल भनेकै त्यही त हो होइन, एउटै एकले अर्कालाई होइन कन्ट्याक्ट गरेर गर्ने कुराहरू।
हो हजुर
त्यसबाट त्यसो भए तपाईँले त्यसलाई पनि एउटा चाहिँ होइन आफ्नो बिजनेसलाई पनि यता सोसल मिडियाबाट थप प्रमोट गरिराख्नु भएको छ भने अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
हजुर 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 थप प्रमोट गरिरहेको छु। हजुर हजुर।
अनि अहिले पछिल्लो समय के छ, म्युजिक भिडियो गर्ने अथवा फिल्म गर्ने त्यस्तो के योजना छ तपाईँको?
एउटा चाहिँ काम गर्नुपर्ने छ होइन सर, यो एउटा सर्ट फिल्म बनाउने कुरा छ कि सर। यो चाहिँ कस्तो छ भने अहिले यो फिल्म फेस्टिभलको लागि कुरा आएको छ कि सर, तत्कालै बनाउनु पर्ने अब एक महिनाभित्रमा।
ए ए ए ए ए हजुर।
अनि यो चाहिँ सिलेक्ट भयो भने चाहिँ यसको चाहिँ मेन चाहिँ कहाँ के अरे यो बेलायतमा यसको कार्यक्रम हुन्छ होइन, त्यहाँबाट चाहिँ त्यहीँ फाइनल हुन्छ, यहाँबाट सिलेक्ट भएर जानुपर्ने, बनाउनु चाहिँ पर्ने सर्ट फिल्म। अब सोचिरहेको छौँ, अब बनाउनु पर्ने, अब कहिलेदेखि कुन दिन सुरु गर्ने अलिकति त्यो त।
ए ए ए भनेपछि तयारीमै हुनुहुन्छ।
हजुर सर,
ए ए त्यही त, अहिले पछिल्लो समयहरू भन्दा पनि भोजपुरमा चलचित्र काम त्यति भइरहेको छैन जस्तो लाग्छ क्या मलाई।
चलचित्र काम त ठप्प नै भयो, हामीले चाहिँ हामीले ठप्प गऱ्यौँ।
ठप्प नै।
त्यसपछि खासै अब सिरियलहरू त बनाउँदै हुनुहुन्छ साथीहरूले होइन, प्लस तर चलचित्र नै अब फिचर फिल्म नै होइन चाहिँ बनाउनु भएन।
हो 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 हो।
अब यहाँ अलिकति हुनु पनि समस्या चाहिँ छ होइन, अलिकति प्रदर्शन गर्ने हलहरू पनि छैन। तर अब एउटा खुसीको कुरो के छ भने हाम्रो यहाँ सन्देशजीले बनाउँदै हुनुहुन्छ कि हल, यही कार्तिक लक्ष्मी पूजाको दिन सायद उद्घाटन हुन्छ होला होइन।
ए
अब 150 सिट क्षमताको भोजपुरमा हल बन्दैछ।
भोजपुरमा ए ए यो त खुसीको कुरा हो एकदम होइन।
हजुर, एकदम खुसीको कुरो, यो चाहिँ एकदम राम्रो ए क्लास होइन खालको बन्दैछ।
सही हो होइन, भोजपुरमा एउटा फिल्म हल चाहिन्छ पनि जस्तो लाग्छ क्या मलाई, किनभने निकै लामो समय भयो होइन, 72को भूकम्प पछाडि
हजुर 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 त्यसो
चलचित्र हाम्रो चाहिँ हल चाहिँ हेर्न पाइएको छैन यहाँनिर, त्यो राम्रो कुरा हो।
हेर्नु पाएको छैनौँ हामीले हलमै बसेर। हजुर हजुर
र त किनभने अब चलचित्र बन्दाखेरि सङ्गीतको लागि प्राय होइन मसँग कुराहरू हुन्थ्यो क्या, धेरै कामहरू आउँथ्यो।
हो त हो, यस्तो कामहरू हुनुपर्छ क्या, हुनु चाहिँ पर्छ। तर हाम्रोभन्दा बाहिर जिल्लाहरूमा हेर्नु कति काम भइरहेको हुन्छ, तर हाम्रो ठाउँमा भएको छैन कि।
हो त्यही त। अब यहाँ पनि मैले वर्षमा एक दुईवटा म्युजिक भिडियो बनाइरहेको छु होइन, त्यो यसो नयाँ आउनेहरूलाई पनि यसो होइन प्राथमिकता दिएर यहाँको चाहिँ एउटा प्रतिभालाई होइन त्यो प्रयास चाहिँ गरिराखेको छौँ।
तपाईँले त गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ तपाईँले। हजुर, प्राथमिकता दिँदै हुनुहुन्छ।
तर अब यहाँ अलिकति भोजपुरमा पछिल्लो समयमा पहिला एक किसिमको बरु माहौल थियो, गीत सङ्गीतको पनि माहौल थियो, साहित्यको पनि माहौल थियो होइन, अलिकति चासो हुन्थ्यो क्या, राख्थ्यो पनि मान्छेहरूले। तर पछिल्लो समय आउने मान्छेहरूले त्यति धेरै होइन गीत सङ्गीतलाई अथवा साहित्यलाई चलचित्रलाई त्यति धेरै चासो दिएको अवस्था देखिएन क्या।
देखिएन।
अनि फेरि कस्तो भने अब चलचित्र अथवा गीत सङ्गीतको लागि नै यहाँ केही गर्छु जिल्लामा भनेर भन्नेहरूले पनि खोइ खासै होइन केही कामहरू गरेको देखिनँ। बरु बाहिरको मान्छेहरूले अलि फाटाफुट्टा होइन कामहरू कहिलेकाहीँ गरिराखेको देख्छु।
हजुर,
अनि त्यो हुँदाखेरि दुःखद कुरो चाहिँ छ यहाँनिर होइन।
छ छ।
अब हाम्रो
जस्तै भोजपुरमा अब केही कार्यक्रम गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने कलाकारहरू जस्तै मानौँ एक्जाम्पलको लागि कुनै एउटा कार्यक्रम गर्नु छ, तर त्यहाँ चाहिँ नृत्य गर्ने मान्छे नै हुँदैन क्या, गाउने मान्छे नै हुँदैन,
हुँदैन हो, हुँदैन हो,
एक्टिङ गर्ने मान्छे नै हुँदैन होइन।
त्यो छ। फेरि अब यस्तो छ यहाँको चाहिँ के छ भन्दाखेरि यहाँको स्थानीय प्रतिभाहरूलाई अगाडि बढाउने खालको नियत पनि त्यति देखिँदैन जस्तो लाग्छ क्या मलाई।
छैन छैन, यहाँ चाहिँ अलिकति खुट्टा तान्ने प्रविधिको मान्छेहरू पनि भएर पनि होला, त्यहाँको समाज कस्तो छ त्यो अनुसार त हुने हो नि।
हो, त्यही त। अब त्यो त्यस्तो देखिन्छ है। अब हुन त अब सम्बन्धित पक्षलाई नराम्रो लाग्न सक्छ यो विषयमा, तर हामीले ठ्याक्कै देखिन्छ।
त्यस्तो होइन।
अब किनभने म आफू नै यहाँ सङ्गीत क्षेत्रमा लामो समय भयो काम गरेको, मतलब 13 वर्ष त म औपचारिक रूपमा काम गरिसकेँ।
तपाईँले योगदान गर्नुभयो कति वर्ष भयो त? अनि हो त अनि
भोजपुरको बारेमा मैले 11वटा गीत बनाएको छु, मुन्दुम ट्रेलको विषयमा पनि मैले गीत बनाएको छु होइन, लगायत थुप्रै अब भोजपुरको जुन पर्यटकीय एरियाहरू अथवा चाहिँ भोजपुरको चर्चित ठाउँहरू समेटेर पनि गीतहरू बनेका छन्।
हो।
तर ती गीतहरूको मूल्याङ्कन खासै मान्छेले गरिराखेका छन्। जति पनि अब मैले आफ्नो युट्युबमा अथवा मेरो अडियो प्लेटफर्मबाट होइन आफ्नो तरिकाले मैले गरेको छु, तर त्यो अब खास भन्ने हो भने त्यो चिजलाई प्रमोट गर्ने भनेको त होइन सम्बन्धित निकायले हेर्नुपर्ने हो, त्यो चाहिँ देखिँदैन, त्यो देखिँदैन।
आफ्नो तरिकाले मात्रै गर्नुभएको छ, त्यही त। हजुर हजुर। हो त अनि राज्य निकायहरूले नै गर्ने हो नि त। दिँदैन।
अब यहाँ चलचित्र बनायो भने पनि बरु ए फलानाहरूले यस्तो के भन्ने खालको बरु चाहिँ नि होइन खिसीटिउरी गर्ने अलिकति चाहिँ नि त्यो खालको प्रवृत्ति देखिन्छ, सहयोग गरौँ यताउता भन्ने खालको भावना चाहिँ अलिकति कमै छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हो छैन छैन सर।
तपाईँलाई कस्तो लाग्छ? अब तपाईँले पनि गरिराख्नु भएको छ होइन?
हो, मैले चलचित्र चाहिँ बनाउँदाखेरि पनि मैले खासै सहयोग पाइनँ क्या सर, धेरै दुःखले गरेको होइन, धेरै बिजोग भएको थियो, अब कसैले सहयोग पनि खासै गर्नु भएन। अनि त्यो हिसाबले पनि मलाई लाग्छ त्यही त अहिले त्यही हो, भोजपुरमा चाहिँ त्यो समस्या छ।
समस्या हो त्यही त। अनि त्यस्तो खालको चाहिँ नि त्यो मैले पनि भोगेको, तपाईँले पनि भोग्नु भएको छ।
हजुर हजुर हजुर
अनि होइन अरूभन्दा पनि तपाईँ मलाई लागेको चाहिँ के छ भन्दाखेरि अब यस्तै गीत सङ्गीततिर अथवा चाहिँ यहाँ चलचित्रतिर काम गर्दै हुनुहुन्थ्यो, फ्याट्ट लोकसेवा पास गरेर तपाईँ जानुभयो, यो चाहिँ मलाई अलिक होइन अब किनभने तपाईँ तयारी गर्दै हुनुहुन्छ भन्ने पनि थाहा थिएन।
हजुर हजुर हजुर। ए हजुर हजुर
तपाईँ कहिलेकाहीँ फोन गरेर मलाई कसरी गर्ने हो भनेर सोध्नुहुन्थ्यो क्या।
हजुर हजुर।
अब अनि त्यो अब तपाईँले तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा थिएन, अनि पछि भ्याट्टै तपाईँ चाहिँ लोकसेवा पास गरेर जानुभयो, त्यतिखेर म चकित भएको थिएँ क्या, ओहो मान्छेले भित्रभित्रै नभनिकन तयारी गरेर सकेको रहेछ भन्ने चाहिँ होइन फिल भएको थियो क्या।
ए हजुर हजुर। मैले सर यो फिल्म क्षेत्रमा लागेर आफ्नो पढाइ चाहिँ एकदम बिगारेको थिएँ होइन सर। म पढ्दा पढ्दै एक्जामै दिइनँ क्या, कलेज पढ्दै थिएँ त्यतिखेर ब्याचलर, एक्जामै दिइनँ मैले।
अनि कसरी यता यो तपाईँ लोकसेवामा जानुभयो, कसरी होइन पास पनि फेरि तपाईँले छिट्टै गर्नुभयो क्या, किनभने अब तयारी गर्ने मान्छेहरू थुप्रो छ, लामो समय भइसक्यो, अहिलेसम्म कतिले पास गर्न सकिरहेको छैन होइन, धेरै मिहिनेत गरेका छन्, अब गाउँ छोडेर चाहिँ ट्युसन पढेर काठमाडौँ अथवा चाहिँ सहरमा बसिरहेछन्, फ्रस्ट्रेट छन् क्या धेरै साथीहरू हो।
अनि अनि थोरै अब अलिकति हजुर हजुर धेरै मेरो साथीहरू हुनुहुन्छ नि अझै।
तर तपाईँले फ्याट्टै पास गर्नुभयो, अनि अब किनभने अन्य क्षेत्रमा पनि तपाईँ व्यस्त हुनुहुन्थ्यो भनेपछि टाइम अब फेरि लोकसेवा जाने जुन तरिकाले पास गरिँदैन होइन, कसरी टाइम म्यानेज गर्नुभयो र कसरी पास गर्नुभयो तपाईँले?
हजुर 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 हजुर। त्यो त्यस्तो धेरै टाइम चाहिँ दिएको होइन सर, तर हामी तपाईँ हामी भनौँ न होइन, हामी पहिला क्रिएटिभ मान्छे होइन, एकदम क्रिएटिभ तरिकाले पढियो जस्तो लाग्यो मलाई सर। हुन्छ नि अलिकति
तपाईँले के फर्मुला हो?
ठिक्क पढ्यो, धेरै पढिएन, ठिक्क पढ्यो तर राम्रो पढियो जस्तो लाग्यो थोरै टाइममा।
होइन मेरो पनि हुन त त्यस्तै त्यस्तै हो होइन।
हजुर हजुर, हामी त त्यही त हजुरले नि त अब फ्याटो निकाल्नुभयो होइन, हजुरको त झन् ऐतिहासिक छ होइन, हजुरको त म्यामले पनि एकैचोटि निकाल्नुभयो होइन, म छक्क परेको दुईजना यसरी एकैचोटि निकाल्नु त सायद भोजपुरमा कम कमै हुनुहुन्छ होला क्या।
होइन मेरो अनुभव चाहिँ कस्तो छ भने अब हुनु चाहिँ कस्तो भने यो आफ्नो आफ्नो त्यो दिमागको प्याटर्न हुन्छ क्या जस्तो लाग्छ क्या मलाई। किनभने मसँग तयारी गर्नुहुने मान्छेहरू अब अहिले मैले अब लोकसेवा पास पनि गरेँ 7 वर्ष भयो होइन, अब मभन्दा अगाडि तयारी गर्दै हुनुहुने साथीहरूले पनि कतिले निकाल्नु भएको छैन, अझै तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर। अहिले पनि तयार नै गर्दै हुन्छ होइन। हजुर।
कतिले चाहिँ अब गत साल होइन 1-2 साल अगाडितिर निकाले, मतलब भनाइ मतलब मैले पनि एकदम सर्टकट टाइममा निकालेँ होइन।
हो हो हजुर हजुर हजुर
त्यो निकाल्दाखेरि चाहिँ अब मेरो चाहिँ मैले चाहिँ कुन तरिकाले भन्दा पनि तपाईँले अघि भन्नुभयो जस्तै धेरै नपढे पनि थोरै बुझेर पढ्ने खालको ट्रिक लगाएँ।
हजुर हजुर बुझेर पढ्ने। हजुर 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 हजुर।
अनि
मेरो आइडिया त्यही होला जस्तो लाग्यो मलाई।
होला कि खोइ के हो अब त्यो लक लागेको हो कि कसरी हो, ठ्याक्कै चाहिँ अब तपाईँको पास गरियो क्या, अनि पास गरिन्छ भन्ने थिएन।
त्यो होला, त्यो पनि होला। हजुर हजुर
तर योजना चाहिँ मैले अब जे भए पनि अब सुरु गरियो, सुरु गरिसके पछाडि पास गर्नुपर्छ भन्ने एउटा चाहिँ मनमा त्यो किसिमको चाहिँ लिएर हिँडेको हो।
गएँ। हजुर हजुर।
तर पढाइ त अब थाहा छँदैछ तपाईँहरूलाई होइन, कहाँ पुगिन्थ्यो गीत गाउनलाई, कहाँ पुगिन्थ्यो होइन।
हो त नि, हो त नि।
अब त्यो धेरैले पत्याउँदैन थियो क्या।
हजुर हजुर। हो।
अब पहिल्यैदेखि अलिकति चौतर्फी कुदिराखेको मान्छे, अब यो मान्छेले अब लोकसेवा कहाँ पास गर्छ अथवा यो मान्छेले के सफलता प्राप्त गर्छ भन्ने नै थियो जस्तो लाग्छ। अब फेरि अवस्था पनि त्यो खालको थिएन। मैले लोकसेवा पास गर्दाखेरि एकजना हाम्रो गाउँको दाइले घरमा आएर के भन्नुभएको छ भन्दाखेरि उहाँको छोरो मसँगै पढेको, उहाँको छोरो चाहिँ काठमाडौँमा ट्युसन पढ्दै रहेछ भनौँ न, 3-4 साल पढेर नाम निकालेको रहेछ।
हजुर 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 हजुर। ट्युसन गर्नु। ए अच्छा हजुर हजुर
अनि अनि मलाई चाहिँ घरमा आएर भने तिमीले लोकसेवा पास गर्छौ भनेर त मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ।
हजुर
मैले मेरो छोरालाई 2-3 वर्ष ट्युसन पढाएर बल्ल बल्ल पास गर्यो।
हजुर
तिमी गाउँतिर ढुलिन्थ्यौ, कहाँ कहाँ कार्यक्रमतिर डुलिन्थ्यौ, तिमीले कसरी पास गर्यौ, म छक्क परेँ भनेर आइरहेको थिएँ क्या।
हजुर
अनि त्यो हुनाले गर्दाखेरि यसो सोच्दाखेरि चाहिँ त्यो मलाई लट्री पो लागेको हो कि बा भने जस्तो लाग्छ। अनि तपाईँको पनि पछि ठ्याक्कै त्यस्तै भइसके पछाडि चाहिँ होइन यो लट्री मात्रै होइन, केही न केही ट्रिक चाहिँ रहेछ, मैले पनि सही ट्रिक अपनाएको रहेछु कि क्या हो भन्ने मलाई फिल भएको थियो क्या।
हजुर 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 एक्ज्याक्टली त्यही त सर।
त्यो भएर मैले तपाईँलाई यो सोधेको।
हाम्रो त्यो तपाईँ हाम्रो त्यो ट्रिक होला होइन, त्यही भएर पनि तपाईँ हामी अहिलेसम्म हामी छौँ नि त, मतलब त्यो फिल्डमा भएर पनि यो क्षेत्रमा काम गरिरहेको छौँ, डिजिटल क्षेत्रमा होइन, अझै पनि छ, अझै पनि भएर अनि अहिले पनि मन मिल्छ र हामी सँगै भेट पनि भइरहेछ, गफ पनि भइरहेछ होइन।
अझै पनि हो, भइरहेछ हो। होइन त म त्यति बेला लोकसेवा पढ्दाखेरि अब के हुन्थ्यो भनेदेखि चाहिँ अब पास गर्न सकिँदैन होला भन्ने लाग्थ्यो कि कति धेरै मान्छेहरू पढ्थ्यो नि त, 24 घन्टा मान्छे पढ्ने है।
हो त अनि हजुर
अरूभन्दा पनि एकचोटि के भएको छ भने काठमाडौँमा किर्तिपुरमा एउटा इन्स्टिच्युट थियो क्या, त्यहाँनिर म गएँ भन्दा पनि मैले त्यो टेस्ट एक्जाम दिनु पऱ्यो भनेर होइन त्यहाँ गएँ।
हजुर ए ए हजुर हजुर
त्यो थोरै पैसामा टेस्ट एक्जामहरू दिन मिल्दो रहेछ।
हजुर
अनि त्यहाँ गइसके पछाडि एकजना हाम्रो पश्चिमको साथी थियो, अनि उसले भन्यो क्या त्यहाँ गएपछि अनि कहाँबाट आउनु हो के हो भनेर अब अलिकति होइन अलिकति उहाँ चाहिँ अलिक हामीभन्दा एजेड पनि होइन, अलिक हेर्दाखेरि चाहिँ अलिकति ठुलो मान्छे जस्तो लाग्यो है।
हजुर हजुर हजुर
अनि त्यस पछाडि नाम भने होइन भोजपुरबाट आएको भनिसके पछाडि भोजपुर भनेर कहाँ हो भनौँ होइन। अनि त्यस पछाडि यता धनकुटा भोजपुर यता पूर्वतिर भने, अनि पूर्वको मान्छेले ट्युसन पढ्छ र ए लोकसेवा पढ्छ र भन्ने खालको कुरा गर्नुभयो क्या।
हजुर
अब बडो अचम्म लाग्यो मलाई।
हो त अनि
अब अनि हुन त हो पनि त्यति धेरै पूर्वको पढ्दैन होला भन्ने त्यो कन्सेप्टै त्यस्तो थियो।
त्यस्तो थियो। हजुर
अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि अब पूर्वको मान्छेले ट्युसन लोकसेवा पढ्छ र भन्ने खालको कुरा गरिसके पछाडि त बडो अचम्म लाग्यो क्या मलाई।
हजुर
अनि त्यहाँ अनि मैले भने होइन पढ्ने भन्दा पनि यसो टेस्ट एक्जाम दिन आएको म होइन, यसो रहर लागेर भनेर भने होइन।
हजुर हजुर
भनेपछि ठ्याक्कै तपाईँको के भन्दाखेरि टेस्ट एक्जाम भयो भनेर त्यो मान्छे चाहिँ कस्तो रहेछ भने त्यहाँ त्यो इन्स्टिच्युटमा पढ्दो रहेछ ऊ, अनि त्यहाँ यसो कामसाम पनि त्यही इन्स्टिच्युटमा गर्दो रहेछ साथी।
हजुर हजुर ए ए हजुर
अनि उसले चाहिँ के भन्यो भने म चाहिँ यहाँको टपर हो, यो इन्स्टिच्युटको चाहिँ म चाहिँ टपर हो भनेर भन्यो है।
हजुर
अब त्यो टपर भनिसकेपछि त होइन ए रहेछ भन्ने हो नि त। ठ्याक्कै तपाईँको एक्जाम भयो हेर्नुहोस् है, टेस्ट एक्जाम भयो, लिखितको एक्जाम दिएँ मैले।
हजुर हजुर
अनि त्यो मान्छेले पनि सँगै दिउँ त्यो अब होइन 100-150ले एक्जाम दिने हुन्थ्यो नि त, दियो।
हजुर हजुर
त्यो एक्जाम फर्स्ट एक्जाम थियो, त्यो फर्स्ट एक्जामै मैले सबैभन्दा टप ल्याएँ क्या लिखितमा। हेर्नु है, लिखितमा टप आयो, बडो छक्क परेँ क्या म पनि त पढाइ पुग्यो भन्ने नै थाहा थिएन मलाई।
हजुर
म जस्ट अब त्यही फाटाफुट्टा फाटाफुट्टा पढिन्थ्यो, अब त्यस्तै एक्जाम पनि टेस्ट एक्जाम पनि दिइँदैन थियो, अब कसले चेक गर्ने होइन, त्यो हुने पनि थिएन।
हजुर हजुर अब त
अनि त्यो भइसके पछाडि त्यो मान्छेले पास मार्कै ल्याएन त्यहाँ, मेरो चाहिँ 44 आयो क्या।
हजुर
अनि त्यस पछाडि पास भइसके पछाडि अनि त्यो मान्छेले मलाई के भन्यो, ए मान्छे फुल तयारी गरेर आएको रहेछ, यसो टाइम पास गर्न आएको रहेछ यार यो मान्छे त भनेर मलाई भन्यो होइन।
ए हजुर
त्यस पछाडि त्यो मान्छेले के सोच्यो भने यो मान्छे अलिक जान्ने रहेछ भन्ने खालको। अब फेरि म अलिअलि हाउडे हाउडे खालको पनि अब त थिएँ क्या, अब अलिअलि हाउडे हाउडे नै अहिले पनि अब यसो नहुने भन्ने चाहिँ हुँदैन, सबै हुन्छ भन्ने खालको टाइपले नै अब त्यो अलिकति त्यो खालको तरिकाले प्रस्तुत भइन्थ्यो।
हजुर
अनि त्यो मान्छेले त्यति बेला हावा हावा सोचेको थियो क्या र। अनि त्यसरी त्यो भइसके पछाडि ऊ मसँग नजिक भयो क्या साथी, अनि मान्छे चाहिँ जान्ने रहेछ यार भनेर मसँग नजिक भयो।
हजुर हजुर
नजिक भइसके पछाडि हामी सङ्गतिया बनियो, साथी बनियो।
हजुर
अनि त्यस पछाडि लिखितमा जहिले पनि एक्जाम दिँदाखेरि अब लगभग लगभग टप टप ल्याइन्थ्यो क्या त्यो जुन टेस्ट हुने।
हजुर
अनि ऊ पनि पछि पछि मभन्दा अलिक सेकेन्डमा आउने क्या, जहिले पनि सेकेन्ड थर्ड सेकेन्ड थर्डमा आइरहेको थियो ऊ। अनि पछि सँगै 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 दिइराख्यो। तर त्यो मान्छे फेरि मभन्दा चाहिँ भयङ्कर ट्यालेन्ट मान्छे रहेछ क्या।
हजुर ए
अनि किन रहेछ त्यो मान्छेले त्यो के अरे मतलब त्यो कम मार्क ल्याउँदो रहेछ भनेर एक दिन एक्जाममा सँगै पढ्यौँ है, सँगै बसियो।
कम ल्याउने हजुर
अनि त्यस पछाडि त्यो मान्छे त भयङ्कर ट्यालेन्ट छ, तर नम्बर जहिले मभन्दा कम ल्याइरहेछ, के रहेछ त भनेर चाहिँ म अनि पछि एक्जाम दिन लेख्न सुरु गरेँ। हेर्नुहोस् है, 2.5 घन्टामा लेखिसक्नु पर्थ्यो।
हजुर
अनि मेरो चाहिँ लिखित अलिक फास्ट होइन, खाटला खुट्नु अब मिलाएर लेख्ने क्या, मेरो त अब त्यो मान्छे धेरै पढेकै छैन त, अब त्यो खाली कपी छोडेर पनि नहुने, पास त गर्नु पऱ्यो नि त होइन, पासमा हेर्दाखेरि लेखेको रहेछ भन्ने त हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यस पछाडि म चाहिँ सर हेर्ने, ट्याक्क ट्याक्क खाटला खुट्नु पारेर मिलाएर होइन, अलिकति चट्ट पारेर लेखिहाल्ने, सर्ट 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 गरेर छिटो लेखेर म 100 मार्क्सको चाहिँ तपाईँको 2.5 घन्टामा एटेम्प गर्थेँ।
हजुर
त्यो मान्छे चाहिँ कस्तो भने अक्षर अलिकति राम्रो बनाउने, अलिक स्लो, त्यो उसको फास्ट रहन्छ क्या लिखित, अनि स्लो लेख्ने, अनि उसले लेख्नु त राम्रो लेख्ने, तर तपाईँको त 2.5 घन्टामा चाहिँ त्यो 100 मार्क्सको एटेम्पै गर्न नसक्ने, उसले हद्दै गऱ्यो भने 80 नम्बर एटेम्प गर्ने, त्यहाँभन्दा नसक्दो रहेछ।
ए हजुर हजुर ए ए अँ,
त्यो भइसकेपछि उसको स्पिडको कारणले गर्दाखेरि चाहिँ उसको मार्क जहिले कम आउँदो रहेछ क्या। अनि पछि मैले यसो सोचेँ, अनि लोकसेवामा त्यो जानेर मात्रै नहुने रहेछ, त्यो जानेको कुरालाई छिटो कसरी सर्टकटमा राखेर त्यो चाहिँ उसले खोजेको कुरो चाहिँ दिने भन्ने एउटा ट्रिक त्यो मान्छेको कमजोरीबाट मैले सिकेको थिएँ क्या।
ए हजुर ए हजुर
अनि पछि मैले अपनाएको पनि त्यही हो तपाईँको। त्यस पछाडि त म फेलै भइनँ होइन, इन्टरभ्यूमा पऱ्यो एक दुईचोटि फेलियो होइन, तर तपाईँको त्यो ट्रिकले गर्दाखेरि म पास भएँ क्या।
हजुर हजुर
तपाईँको एक्जाममा चाहिँ कसरी हुन्छ क्वेसन एटेम्प गर्ने, अब पूर्ण रूपमा जानेको छैन भने आंशिक जानेको छ भने पनि त्यसलाई अलिकति फर्मेटमा ढालेर होइन चटक्क पारेर लेखेपछि तपाईँको चाहिँ पास हुँदो रहेछ।
मिलाएर
त्यस पछाडि म फेलै भइनँ क्या, सिधै पोस्टिङ गरियो क्या।
हजुर हजुर हजुर
अनि यो ट्रिक चाहिँ मैले लगाएको थिएँ क्या यतापट्टि, त्यस्तो भएको थियो।
हजुर हजुर
अनि अब मेरो त तपाईँको प्रशासनतिर पऱ्यो, अब तपाईँको प्राविधिकतिर पऱ्यो।
हजुर
अब तपाईँको प्राविधिकतिर परेको कारणले गर्दाखेरि तपाईँको जस्तै काम गर्दा पनि तपाईँलाई धेरै अनुभव अथवा धेरै चाहिँ ज्ञान चाहिँ त्यसले पनि दियो होला होइन?
दियो एक्ज्याक्टली सर। अब पढ्नु त परिहाल्छ, त्यत्तिकै नपढी त हुँदैन होइन। अब सबैलाई थाहा छ नि होइन, नभए त इजिली निकालिहाल्छ जसले पनि होइन। अब मिहिनेत चाहिँ अब अलिक ट्रिक लाएर गरिन्छ जस्तो लाग्छ सर।
होइन, ट्रिक त ट्रिकी नपढी त हुँदैन होइन, बुझ्न त परिगयो, तर कस्तो छ भने फेरि बुझेर पनि त्यसलाई चाहिँ उतार्न सक्नु चाहिँ रहेछ क्या, रिजल्ट दिनु पर्यो क्या।
हजुर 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 हुँदा नि त्यही त। अब त्यो बेला हामी अब सामाजिक सञ्जालमा पनि त्यत्तिकै टाइम दिन्थ्यौँ होइन। अब युटुब त्यति बेला युटुब खुब चलिरहेको थियो होइन, युट्युबतिर खुब काम गरिन्थ्यो।
हो हो
अब यता फिल्म अब आफ्नो क्षेत्र हजुर गीत सङ्गीततिर व्यस्त हुनुहुन्थ्यो होइन।
हो।
अहिले साँच्चै के छ सर?
अहिले ठिकै छ सर। अब गीत सङ्गीत अब अहिले त एआईको जमाना आयो होइन, अब फेरि अब पहिला त म्यानुअली गरिन्थ्यो, खर्च धेरै हुन्थ्यो, अनि के अरे काम पनि धेरै गर्न सकिँदैन थियो।
त्यही त, अहिले त अनि धेरै हुन्छ हजुर
अहिले चाहिँ अब एआईले गर्दाखेरि गीत लेख्यो, कम्पोजिसन गर्यो, अनि एआईबाट गीत बनाएर पनि अहिले कन्टेन्ट चाहिँ मेरो चाहिँ त्यसरी त्यसले पनि अलिकति मलाई चाहिँ राम्रो गरेको छ।
हजुर धेरै
किनभने अब तपाईँको
प्रविधि सँगसँगै पछ्याउनु भयो सरले।
प्रविधि नपछ्याउँदा पनि होइन पछाडि परिन्छ, अब प्रविधि पछ्याएर नै गइरहेको छु।
परिन्छ एक्ज्याक्टली सर।
अब मेन त्यसले अर्निङको चाहिँ एउटा चाहिँ ग्राफ चाहिँ बढाइदिएको छ होइन। अब भने जस्तो हुन्छ, अब राम्रो छ क्या, मलाई एकदम त्यसमा चाहिँ काम गरेको होइन।
हजुर एकदम हजुर खुसी हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ,
यसमा सेटिस्फाई हुन त मान्छे अब पूर्ण रूपमा सेटिस्फाई त हुँदैन होइन, अझै बढे हुन्थ्यो होइन, अझै भए हुन्थ्यो भन्ने छ।
राम्रो भए हुन्थ्यो होइन। अझै
तर पनि आफ्नो ठाउँमा बसेर होइन, आफ्नो मेन पेसा अब लाई होइन, जागिर पनि छ, अब अन्य कुराहरू गर्दै बसेर गर्न चाहिँ यो चाहिँ निकै ठुलो मलाई साथ दिइरहेछ अहिलेको प्रविधिले भन्ने लाग्छ।
एक्ज्याक्टली सर, अझै राम्रो गर्दै जानु होला।
धन्यवाद छ तपाईँलाई। अनि तपाईँको के छ अरू युट्युबमा के भइरहेछ त?
युट्युबमा म चाहिँ अहिले अलिकति फरक नेपाल भन्दा फरक कन्टेन्टतिर प्रवेश गरेको, त्यो गर्दाखेरि अलिक गाह्रो भइरहेछ क्या सर। अब मैले अहिले हजुर अडियन्स चाहिँ बाहिरको बटुल्दैछु क्या सर, त्यही भएर अलिकति ग्रो हुनलाई गाह्रो छ।
तपाईँले भजनतिर गर्दै हुनुहुन्छ होइन?
तर त्यो जब ग्रो भइसकेपछि धेरै राम्रो हुन्छ कि।
हो होइन र त यो ठ्याक्कै तपाईँले कुरो निकाल्नु हो क्या, अडियन्स बाहिरको बटुल्ने भन्ने कुरो चाहिँ यो साँच्चीकै नेपालमा हेरिएको कन्टेन्ट र विदेशमा हेरिएको कन्टेन्टको अर्निङ धेरै तलमाथि हुँदो रहेछ क्या।
हजुर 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 धेरै फरक छ क्या, धेरै फरक छ।
जस्तै अब युएसतिर होइन, अस्ट्रेलियातिर होइन, अन्य चाहिँ होइन, अन्य जुन युरोपियन कन्ट्रीतिर हेरिएको भ्युजको अत्यन्तै राम्रो अर्निङ हुँदो रहेछ।
हजुर हुन्छ हजुर
नेपालमा अलिक निकै नै पछाडि रहेछौँ क्या हामी।
पछाडि छौँ, धेरै पछाडि नि, सयौँ गुणा पछाडि छौँ क्या सर हामी त अर्निङको हिसाबमा त नि।
हो हो। मैले अहिले पछि मैले एउटा अङ्ग्रेजी कन्टेन्ट बनाउँछु क्या।
हजुर
अब त्यही त हो, अहिले एआई छ, त्यसैबाट चाहिँ होइन सबै कुराहरू मिलाएर गरिरहेको छु।
हजुर हजुर
अब त्यसमा मोनिटाइज त भइसकेको छैन, वाच टाइम पुग्न लाग्यो, सब्सक्राइब पुगेको छैन होइन।
हजुर
अब त्यो एकचोटि कस्तो हुँदो रहेछ टेस्ट गर्न मन लागिरहेको छ क्या, किनभने युट्युबमा मैले धेरै रिभ्यू हेरिरहेको छु क्या।
हजुर हजुर
त्यो जुन युएस बेस्ट कन्टेन्ट बनाएर चाहिँ मान्छेहरूले अर्निङ राम्रो गरिराखेको छ भन्ने खालको चाहिँ नि थुप्रै भिडियोहरू मैले हेरेँ।
हजुर
अनि त्यस पछाडि मलाई एउटा ब्याकअप च्यानल पनि चाहिएको थियो, त्यो भएर मैले अहिले अलिकति फरक तरिकाले गरिरहेको छु। अब हेरौँ त्यो चाहिँ के हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूले पनि पछि फेसबुकको अपनाएको उपाय चाहिँ यही जस्तो लागिरहेको छ क्या, त्यहाँ केही साथीभाइहरू होइन होइन।
एक्ज्याक्टली। त्यही त अनि अब धेरै नेपाली कन्टेन्टमा गरियो काम होइन अलिकति राम्रो त राम्रो छ नेपाली कन्टेन्टमा पनि, नराम्रो भन्न सकिँदैन। हाम्रो साथीहरूले गरिरहनु भएको छ नि नेपाली कन्टेन्टमा धेरै भ्लगिङ, उहाँहरू सरहरूले भ्लगिङ कति दुखेर बनाइरहनुहुन्छ क्या, अब उहाँ त धेरै जस्तो कन्टेन्ट उहाँको भ्युवर्स नेपाली नै हुन्छ नि त, नेपाली अब यतै अब त्यो हिसाबको भिडियोहरूमा त नेपाली नै बढी हुन्छ क्या सर कन्टेन्ट के अरे भ्युवर्सहरू।
छ हाम्रो कुना कन्दरा। हो नेपाली हो, नेपाली हो हो हो, बेहोस अँ
अनि त्यो अलिकति त्यो हिसाबमा काम गर्नु अलिक गाह्रो भयो क्या सर।
अँ
प्लस अहिले त्यो चेन्ज कन्टेन्ट मतलब भ्युवर्स चेन्ज गरेको गर्दाखेरि अलिक गाह्रो भइरहेछ सर।
अँ
अब बटुल्नु अलिकति सङ्ख्या बढाउनु अलिक गाह्रो भइरहेछ।
अँ
त्यो अलिकति त्यो स्टेबल भए पछाडि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई, त्यही आशा छ, हेरौँ।
अँ, त्यही त मैले पनि त्यो अब यसो सोचेर, किनभने मैले आफ्नो च्यानलको एनालाइटिक हेरेँ कि तपाईँको चाहिँ जति पनि बाहिर विदेशबाट हेरिएको छ नि, त्यहाँबाट राम्रो अर्निङ भइसके पछाडि एउटा चाहिँ विदेशीहरूले नै हेर्ने खालको च्यानल चाहिँ बनाउन पाएदेखि होइन त्यहाँ राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ त्यो पनि लगाएको छु।
हजुर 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 एक्ज्याक्टली।
अब हेरौँ के हुन्छ। अनि अब त्यही त होइन, अब पछिल्लो समयमा निकै दिन पछाडि भेट भइयो।
धेरै टाइम नै सर, धेरै टाइम।
यो हामी गत साल हो कि 1-1.5 वर्षै भइसक्यो होला बसेका थियौँ।
गत साल हो, 1-1.5 वर्ष भइसक्यो नि सर।
अनि अब यो बिचमा के के गर्नुभयो तपाईँले भनेर कहिलेकाहीँ फटाफुट त कुरा हुन्छ, तर अब त्यही हो, अरू बसेर मजाले कुरा गर्नु पाएको छैन।
हजुर हजुर, मजाले बसेर कुरा गर्न सकिएको छैन होइन, भ्याइएन।
अनि आज ठ्याक्कै चाहिँ एउटा अवसर पनि जुट्यो होइन, त्यो भएर अब तपाईँसँग भेटघाट भयो।
हजुर सर,
अनि अब तपाईँसँग भएको आइडिया कहिलेकाहीँ लिएर पनि काम गर्नु पऱ्यो होइन, कहिलेकाहीँ अब सेयरिङ गरेर गइयो भने एउटा हुन्छ भनेर जति पनि
हजुर हजुर, तपाईँ हामी सेयरिङ गर्नु पऱ्यो, हजुरसँग भएको मैले लिनु पनि पऱ्यो। हजुर हजुर हजुर। अब जस्तै एआईमा मभन्दा धेरै अगाडि तपाईँ लाग्नुभयो कि, त्यही त नि, धेरै भयो, धेरै धेरै भयो नि त टाइम।
एआईमा त म लागेँ, एआईमा लागेको धेरै हो, करिब
म त पछि पछि मात्रै हो, तपाईँ त वर्षौँ भइसक्यो, एक वर्ष त बढी भइसक्यो।
हो भयो, एक वर्ष भयो, एक वर्ष कम्प्लिट भइसक्यो एआईमा गरेको
एक वर्ष भयो, कम्प्लिट भइसक्यो। एआई तपाईँको विचारमा कस्तो लाग्यो हजुरलाई?
होइन। एआईलाई प्रयोग गर्न सके त अत्यन्तै राम्रो छ नि।
धेरै राम्रो हुन्छ,
हुन त क्रिएटिभिटी मर्छ भनेर भनिरहेको छ, तर के छ भन्दाखेरि मैले देखेको चाहिँ क्रिएसन त गर्ने हो नि त, र त्यो क्रिएसन गरेको चिजलाई मूर्त रूप दिनको लागि चाहिँ एआई प्रयोग गर्ने हो क्या।
गर्ने हो, प्रयोग गर्ने हो,
अब त्यो सिधै चाहिँ एआईमै भर पर्ने हो भने त होइन, अब त्यो मऱ्यो नै होइन क्रिएसन। तर एउटा कुरा के छ भन्दाखेरि एआईले क्रिएसन नभएको मान्छेलाई पनि क्रिएटर बनाइदिएको छ क्या, त्यो चाहिँ हो।
क्रिएटिभ बनाइन्छ होइन, क्रिएटिभ बनाइन्छ।
जस्तै अब अहिले मैले जति पनि गीत सङ्गीतहरू एआईबाट जेनेरेट गरिरहेको छु, त्यो अधिकांश शब्द मैले लेखेको छु होइन।
हजुर
मलाई गीतकार बनायो क्या त्यसले अलिकति होइन, चाहे राम्रो नराम्रो जेसुकै होस् होइन, तर पनि केही न केही लेख्ने प्रयास त मैले त्यहाँबाट गरेँ होइन। मैले लगभग लगभग तपाईँको चाहिँ नि 200 जति गीत लेखिसकेको छु यो एआईमा लागिकन।
हजुर हजुर
भनिसकेपछि यदि त्यो एआई नआएको भए त म त्यत्रो 200वटा गीत लेख्दिनँ थिएँ नि त।
हो त,
अनि त्यो 200वटा गीतमा अधिकांशको धुन मैले बनाएको छु क्या। भनिसके पछाडि अब त म सङ्गीत त पहिलेदेखि गर्थेँ, तर पनि अब एआईबाट होला कार्य अलिअलि त्यसले अब अलिकति तलमाथि सुधार यताउता गर्थ्यो होला, तर पनि त्यसको मूल जरो त मैले नै सुरु गरेको नि त।
हजुर,
त्यो हुनाले गर्दाखेरि थोरै क्रिएसन भएको, क्रिएटिभिटी भएको मान्छेलाई एआईले अत्यन्तै राम्रो सहयोग गरेको छ। र पछिल्लो समयमा एआईलाई चाहिँ एउटा आधार बनाएर राम्रो अर्निङ गर्ने एउटा वातावरण चाहिँ बनेको छ।
धेरै राम्रो कुरो हो सर यो चाहिँ। त्यही त म जस्तो मान्छेलाई त अब जस्तै गीतकारदेखि मतलब सबै कुराहरू त म भजन कन्टेन्ट बनाउँछु होइन, इङ्ग्लिस हिन्दी होइन, त्यो हिसाबले अब मलाई अब के भन्नु, अब के हो, लेखकदेखि लिएर होइन म्युजिसियन सबै बनायो क्या एआईले। मलाई त आउँदैन थियो नि त, तर एआईबाट मैले सिकेँ नि त होइन, यस्तो यस्तो गरेर हुने रहेछ, त्यस्तो हुन्छ।
त्यसलाई नै पूर्ण रूपमा अवलम्बन गर्ने भन्दा पनि त्यसलाई चाहिँ सोर्सको रूपमा लिएर आफ्नो एउटा चाहिँ दिन सक्दाखेरि त्यो पनि राम्रो छ।
हजुर
किनभने त्यत्तिकै त्यो पनि बनिएको होइन नि त, त्यो त्यत्तिकै क्रिएसन गरेको होइन नि, त्यो पनि एउटा क्रिएसन हो नि त, एउटा कोही न कोही मान्छेले क्रिएट गरेको चिज हो नि त त्यो।
तर पछि हजुर पछिल्लो समय युट्युबले पनि एआईलाई के अरे दियो नि त, मान्यता दियो नि त, त्यो भएपछि एकदम राम्रो छ क्या सर अहिले।
मान्यता दिएको छ अब अहिले। हो हो हो
पहिले चाहिँ के हो के हो होइन, अब अलिकति गाह्रो नि, एकचोटि सस्पेन्स पनि गरेर राखिदियो होइन सर।
हो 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 हो, मेरो पनि त त्यो त मेरो पनि च्यानल गइसक्छ, मेरो पनि दुईवटा च्यानल त त्यसरी टर्मिनेट पनि भयो है।
त्यही त। ए हजुर हजुर,
तर अब जुन अहिले गरिराखेको च्यानलमा चाहिँ अब फेस भ्यालु पनि छ, पहिला अब भ्लगै पनि गरियो त्यसमा होइन, अनेक अनेक गरियो नि, के के ट्राई गरियो गरियो नि होइन।
सक्सेस हुनको लागि धेरै ट्राई गर्नुपर्ने छ नि त सर।
होइन त्यो ट्राई त गर्नुपर्छ।
म चाहिँ अझै ट्राई नै गरिरहेको छु क्या सर, म चाहिँ अझै अब केबाट चाहिँ हुन्छ त होइन, अब एक न एक दिन त होला नि त होइन सर।
होइन, नयाँ नयाँ त्यो दिमागमा आइराख्नुपर्छ र टेस्ट चाहिँ गरिराख्नु पर्ने रहेछ क्या।
हजुर हजुर, टेस्ट गरिराख्नु। हजुर हजुर
त्यो तपाईँको अहिले त्यो नगरेको भएदेखि छोडिसकिन्थ्यो।
हो त,
त्यो जति पनि नयाँ कुराहरू दिमागमा आउँछ त्यस पछाडि नै कामले कन्टिन्युटी पाउँछ क्या। त्यो यो जस्तै अब हामीले त के छ भन्दाखेरि एउटा च्यानल युटुब च्यानल खोल्नु भनेको अब कन्टेन्ट हाल्नु, पैसा कमाउनु भन्ने मान्छेले बुझ्छ, तर त्यो एउटा क्रिएसनको पाटो पनि हो क्या त्यहाँ, होइन?
बुझ्छ। हो त नि, त्यहाँ हरेक कुरा क्या, बोल्नुदेखि लिएर होइन, क्यामेरा पक्रिनुदेखि लिएर, एडिट गर्नुदेखि लिएर होइन, थम्बनेल बनाउनुदेखि लिएर धेरै कुरा छ नि सर त्यहाँ।
आफ्नो क्रिएटिभिटी लिएर होइन, देखि लिएर धेरै कुरा सिकिन्छ। अब त्यो कुरा फेरि अन्यमा पनि काम हुन्छ, अफिसियल कामको लागि पनि अब हामीले त्यो कति छिटै काम गर्न सक्छौँ क्या।
कति काम छ। हो त नि, कति इजिली काम गर्नु सकिन्छ सकिँदैन नि।
जस्तै हामीले सेवा प्रोभाइड गर्दा यदि हामीलाई यो चाहिँ प्रविधि क्षेत्रको केही कुराहरू नआउँथ्यो भने हामीले अरूबाट सहयोग लिनुपर्ने हुन्थ्यो, हजुर भन्नु पर्थ्यो कसलाई गएर, होइन?
हजुर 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 हजुर,
अथवा त्यो जति हामी स्मुथली अहिले काम गर्छौँ त्यो स्मुथनेस हुँदैन थियो, होइन?
हुँदैन नि,
हामी अहिले त एकैछिनमा तपाईँको चाहिँ नि काम त हामी गर्न सक्छौँ नि त, जस्तो सुकै काम पनि गर्न सक्छौँ।
जस्तो सुकै काम पनि गर्न सक्छ नि। हजुर,
अहिले हामीलाई चाहिँ खास हाम्रो अब यता प्रोफेसनलाई पनि यो चिजले चाहिँ साथ दिएको छ र उताको चिजहरूले फेरि यता साथ दिएको छ, किनभने अब उतातिर धेरै कुराहरू थाहा हुन्छ नि त, कानुनी कुराहरू थाहा हुन्छ, होइन, सरकारी प्रोसेसहरू धेरै कुराहरू थाहा छ।
धेरै हो त नि। अनि हजुर,
अनि यतापट्टि पनि त्यो चिजहरूलाई लिएर होइन गर्न सकिन्छ। र अब अहिले हुन त अब आजको भिडियोमा अलिकति के छ भन्दाखेरि अब यो होइन मोटिभेसन टाइपको नै हुन्छ र मान्छेले युटुब च्यानल खोलेपछि कन्टेन्ट के बनाउने होला, कसो गर्ने होला, होइन, कसरी हुन्छ होला भन्ने, तर केही नै छैन क्या वास्तवमा नि।
छैन छैन,
अब तपाईँ एउटा चाहिँ टिचर हुनुहुन्छ भने तपाईँले आफ्नो टिचिङ सम्बन्धीको भिडियो बनाउन सक्नुहुन्छ।
बनाउने आरामै। एक्ज्याक्टली,
एउटा स्टुडेन्ट छ भने स्टुडेन्टले आफ्नो पढाइ सम्बन्धीको भिडियो बनाउन सक्यो, होइन?
सक्यो।
अब हामी त अहिले अलिकति इन्टरटेनिङ क्षेत्रमा के केमा काम गरिरहेका छौँ। अब हामीले हाम्रो अफिसियल कामकै विषयमा पनि भिडियो बनाउन सक्छौँ।
इजिली सकिन्छ नि।
जस्तै कुनै पनि काम गर्नको लागि प्रक्रिया के, कसो गर्ने, कानुनी व्यवस्थाहरू के छन्, होइन, कसरी आउने त, एउटा सेवाग्राहीले सेवा लिनको लागि के केसम्म गर्नुपर्छ, कस्तो कस्तो प्रोसेसहरू अपनाउनु पर्छ भन्ने विषयमा हामीले भिडियो बनाउँदाखेरि हेर्नु त कति राम्रो हुन्छ, होइन?
ए यस्तो यस्तो हो त। हजुर हजुर, कति कति अनलाइन राम्रो भयो होइन,
त्यो भिडियो हेरेर एउटा मान्छेले केही न केही कुराहरू सिक्छ, हेर्नुहोस् है, सहज तरिकाले काम पनि हुन्छ।
सिक्छ होइन, अनि सहज तरिकाले काम लिन। हजुर
अनि त्यो धेरै छ कि अब जस्तै एउटा मान्छे किसान, खेती किसान गर्छ भने उसको खेती किसान त चलिरहेछ नि, उसले त्यो आफ्नो खेती किसान सम्बन्धी नै होइन हप्तामा अथवा चाहिँ नि 15 दिनमा एक एकवटा भिडियो बनाएर हाल्यो भने पनि होइन कन्टेन्ट त उसलाई भयो नि त, उसलाई मान्छेले कृषक भनेर पनि चिन्छ, होइन, उसको प्रोफाइल पनि बढ्यो, होइन, उसको काम पनि के हो त, होइन?
हजुर, चलिरहेछ। हजुर, भयो त नि, चिन्छ। हजुर, बढ्यो।
जस्तै एउटा चाहिँ तपाईँको धान रोप्नको लागि के के कुराहरू आवश्यक पर्छ, सुरुदेखि अन्तिमसम्म के के गर्नुपर्छ भन्ने कुराहरू पनि एउटा अर्को मान्छेले सिकिरहेको हुन्छ, होइन?
अँ अँ हो
त्यसो हुनाले गर्दाखेरि कन्टेन्टको विषय खोज्नलाई टाढा जानै पर्दैन, आफैसँग छ क्या, जे छ त्यहीँभित्र छ क्या।
हो
त्यो हुनाले गर्दाखेरि पनि यो कुराहरू एकदमै अहिले चाहिँ इजी लाग्छ। पहिला त सुरु सुरुमा त थाल्दा त हामीलाई पनि के गर्ने भन्ने लाग्थ्यो, र अहिले जति पनि थाल्ने साथीहरूलाई चाहिँ मलाई चाहिँ त्यो भन्न मन लाग्छ क्या।
हजुर, एक्ज्याक्टली सर, त्यही त, हामी हरेक ठाउँमा कन्टेन्ट छ क्या, हिँड्दा पनि कन्टेन्ट छ, बस्दा पनि कन्टेन्ट छ, डुल्दा पनि कन्टेन्ट छ होइन।
हो
त्यसलाई चाहिँ हामी देख्नु नसकेको मात्र हो होइन। त्यसलाई चाहिँ फर्मेटमा ढाल्ने, फर्मेटमा ल्याएर मिलाएर लाउनु सक्यो भने त्यो भइहाल्यो नि, सजिलो छ नि सर,
त्यसलाई कसरी यो फर्मेटमा होइन निकाल्ने, हो त्यो चिज हो। त्यसो हुनाले गर्दाखेरि अहिलेको अवस्थामा यदि चाहने, निरन्तरता दिन सक्ने र म गर्छु भनेर लाग्ने हो भने होइन, यो डिजिटल प्लेटफर्मले, सोसियल मिडियाले अत्यन्तै राम्रो गरेको छ।
सजिलो छ, धेरै धेरै सजिलो।
त्यति भोको बस्नु पर्दैन, बाहिर नै जानुपर्छ, जाहिरै खानुपर्छ भन्ने चाहिँ छैन भन्ने मलाई लाग्छ कि।
भोको बस्नु पर्दैन होइन। भन्ने पनि छैन छैन,
अहिले यदि हामीले पहिल्यै यो कुराहरू सिक्यो भने सायद जागिर खाइँदैन पनि थियो होला, होइन, पुगिन्थ्यो होला, होइन?
थियो होला यतिखेर धेरै माथि पनि पुगिन्थ्यो होला सायद।
त्यो अहिले कतिजना साथीहरू धेरै राम्रो गरिराख्नु भएको छ, कतिले होइन, कति कति त होइन, धेरैजना त मसँग पनि आउनु भएर साथीहरूले अहिले अर्निङ गर्दै हुनुहुन्छ क्या।
हजुर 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 हजुर,
त्यो एआईकै कुराहरूमा एआईबाट गीत बनाउनुदेखि लिएर हाम्रो एकजना नामै लिनु पर्दाखेरि तिलक श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्छ क्या, उहाँले चाहिँ एकदम गीतहरू लेख्नुहुन्छ क्या धेरै।
हो एक्ज्याक्टली। ए हजुर,
उहाँलाई मैले नै च्यानल बनाएर दिएको छु क्या एउटा, अनि उहाँले त्यही गीतहरू अब एआईबाटै उहाँले गीतहरू जेनेरेट गर्नुहुन्छ, आफूले लेख्नुहुन्छ, बनाउनुहुन्छ, होइन? अहिले मन्थली 40-50 हजार उहाँको अर्निङ राम्रो कमाइराख्नु भएको छ विदेशमा, हेर्नु है। अनि विदेशमा उहाँ ड्युटी पनि गर्नुहुन्छ, होइन? भनेपछि उसको डबल कमाइ त्यहाँ भइरहेछ क्या। अब बेलुका यसो एकछिन बसेर उसले बनाइहाल्छ त्यहाँ, हेर्नुहोस्, होइन? अब थम्बनेलदेखि लिएर तपाईँको हरेक कुराहरू अब अहिले च्याट जिपिटीदेखि लिएर जेमिनाई हरेक चिजहरू छ, होइन, टुल्सहरू एकैछिनमा हुन्छ।
अन्त एआईबाट बनाउन सकिहाल्यो। हजुर
अनि उहाँले बेला बेला भन्नुहुन्छ कि होइन यो त चिज त राम्रो रहेछ नि, होइन भन्ने खालको। अनि धेरै साथीहरू अहिले बाहिर बसेर पनि आफ्नो ड्युटी गर्दै पनि कामहरू गरिराख्नु भएको छ।
हजुर
कतिले चाहिँ अब तपाईँको ड्युटी गरेकै अब जस्तै कोरियातिर हुने साथीहरूले होइन, आफ्नो ड्युटीकै पनि त्यो काम गरेको भिडियोहरू पनि फाटाफुट्टो बनाएर हाले राम्रै गइरहेको हुन्छ होइन।
के काम गर्नुपर्ने रहेछ होइन, त्यहाँ गएर होइन कस्तो हुन्छ त्यहाँको कामहरू देखाउनुहुन्छ, राम्रो चलिरहेको देखेको छु होइन।
त्यही त नि, त्यो भएको कारणले सबैले गर्न सकिन्छ भन्ने लाग्छ। र अब गफ गाफ्नुभयो, आज हामी छुट्टीमा है त।
धेरै गफ गफ भयो सर आज, धेरै, त्यही त नि। ठिकै छ, एकदम खुसी लाग्यो होइन।
के छ, केही तपाईँलाई भन्नु मन लागेको केही बाँकी छ भन्नुहोस्, अनि र सुझाव यसो छ नि नयाँ साथीहरूलाई होइन के भन्नुहुन्छ?
र मलाई त धेरै कुराहरू त भनि नै सकियो होइन। अब सम्पूर्ण क्रिएटर साथीहरूलाई अब के भन्नु र होइन, म पनि के एउटा क्रिएटर हो होइन, अझै सिक्दैछु। अब हजुरहरूसँग पनि नयाँ नयाँ त्यस्तो क्रिएसन छ भने मलाई पनि सेयर गर्नु होला होइन। यदि मसँग भएको क्रिएसन के अरे हजुरहरूसँग अझ भेटेरै सल्लाह लिन चाहनुहुन्छ भने म पनि आफ्नो गरेको जानेको होइन सकेको सल्लाह हजुरलाई दिनेछु। सहकार्य गऱ्यो भने मात्रै हामी एकअर्कामा अगाडि बढ्न सकिन्छ होइन।
हो होइन।
अहिले एक्लै गर्ने अब आफै म त जान्ने होइन, म जस्तो जान्ने कोही छैन भन्ने तरिकाले अब त्यस्तो तरिकाले लाग्यो भने चाहिँ अलिकति सम्भव हुन त होला, तर त्यस्तो राम्रो नहोला होइन। सबैजना सहकार्य गरेर आफ्नो ठाउँ आफ्नो ठाउँबाट लागि पऱ्यो भने असम्भव भन्ने केही छैन। यही ठाउँमा पनि हामी सम्भव छ, हरेक कुरा सम्भव छ भन्न चाहन्छु। हस्, धन्यवाद सर।
हस्, ल अर्को।